आदरणीय दर्शकवृन्दहरू, आज हामी आधारभूत विद्यालयको प्राङ्गणभित्र छौँ। हामी आज 2081 12 महिना 16 गतेका दिन भनेको आज हाम्रो शनिबारको शनिबार भनेको श्रम भनेको चाहिँ यो देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, श्री आधारभूत विद्यालयको प्राङ्गणभित्र हामी छौँ।
तपाईँ अलिक हल्ला गर्नु पर्ने है दाजुभाइहरू, अलिक धेरै ढिलो। शनिबार मेरो
हाम्रो भीमा मिसहरू बिहानदेखि श्रमदान गरेका छौँ। ढुङ्गा बोक्ने, मसला बनाउने, यो सबै सिँढीहरू,
जनसहभागिताको हाम्रो काम हुँदैछ।
यो हाम्रो सिँढीहरू यसरी बन्दैछ। यो सिँढीहरू बनाउनलाई मनकुमार भाइहरू, काइला भाइहरू, हामी सबै भएर यो जनश्रमदानको देखि गर्दैछौँ। यो हामीलाई बजेट चाहिँ गोर्खा वेलफेयरले हामीलाई अलिकति बजेट दिनुभएको थियो, भनौँ 2,35,000 समथिङको यो बजेट हामीलाई दिएकोमा यसमा यो देखिहाल्नु भएको छ, यो जस्ता र यो अर्को भवनमा जस्ता हालिदिनु भएको छ।
सामान्य पनि 26,000को उँभोको गर्नुपर्ने थियो नि।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै विभिन्न उहाँहरूको श्रमदानमाथि हामीले माइला त अति धेरै भयो, त्यसलाई हाफ इन्च घटाउ अनि मात्रै मिल्छ है, भरे तिम्रो फेरि यता खाइदिन्छ नि फेरि,
उहाँहरूले सहयोग गर्नुभएकोमा हामी पनि गाउँले पनि लाग्दैछौँ। हाम्रो मनकुमार भाइको सिप राम्रो छ है, राम्रो।
त्यो त अति ठुलो भयो।
हाम्रो मनकुमार भाइ राम्रो छ,
ठिक छ, अब तिमीले गर्ने केही छैन।
हाम्रो कानाबारीको भाइको सिप कति राम्रो छ।
ए यस्तो छ, यस्तो छ। अनि हाम्रो मिसहरू पनि सबै अब लागि पर्नु भएको छ।
हामी त मिल्छ, हाम्रो आफू त गाउँले पर्यो, जन स्कुललाई माया।
अब योदेखि उपरान्त चाहिँ यहाँ यो हामीले यसरी सफा गरेका छौँ। हाम्रो यसमा हाम्रो पिउन पनि छन्। अब उहाँ कस्तो छन् के छ भन्ने कुरा हामीले बुझ्नुमा आएको छैन। अब यसलाई चाहिँ अलिकति क्लियर गरेर यो विद्यालयको प्राङ्गणभित्र चाहिँ अति सरसफाइ गर्नुको निमित्त यहाँ विद्यार्थीहरू बालबालिकाहरू अध्ययन गर्ने हुँदाखेरि अब हामी सबैको ध्यान यहाँ जानुपर्ने हुन्छ। नगर, वाडा, विभिन्न हाम्रा स्थानीय सरकार लगायत अरू पनि यसको विकल्पहरू खोज्नुपर्ने भएको छ। अब हाम्रो यो पिउनले काम गर्ने कि नगर्ने, कस्तो गरे, कति वर्ष भयो भन्ने खालका कुरामा हामी स्कुल व्यवस्थापन समितिसँग पनि कुरा राख्नेछौँ अनि हाम्रो हेड सरसँग पनि कुरा राख्नेछौँ। आदरणीय दर्शकवृन्दहरू, यसलाई अब हामी भोलिको दिनमा बुझाउनु पर्ने हुन्छ। उहाँहरूले बुझाउनु भन्नुभएको छ। अनि यसमा हामीले अरू पनि यसको हामीले यसलाई पनि सिँढी बनाएका छौँ। यो सिँढी देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू, यो सिँढी यसरी हामीले यो सिँढी हालिदिएका छौँ। अब यसलाई प्लास्टर गर्नु बाँकी छ। हामी आज यसलाई अब प्लास्टर पनि गर्छौँ। अहिले भएन भने इनकेस भोलि बिहान हामी यसलाई प्लास्टर गर्छौँ भन्ने हामीले लागेको छ। र श्री आधारभूत विद्यालयको प्राङ्गणभित्र हामी यसरी हामीले गरेका छौँ दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, यसरी तपाईँ हामीले चाहिँ यसरी हामीले
सबै सिँढी बराबरको भयो भने त्यो।
गर्दैछौँ। यसलाई
म चाहिँ हेल्परमा काम सिक्दैछु।
अब भीमा मिसको उहाँहरू देखिहाल्नुभयो हुन्छ होला बहिनी।
हेल्पर
अहिले यसलाई अब माथिको बिट काटेर मात्रै लाउनु पर्ने हुन्छ।
हुन्छ।
अब हामी यो आधारभूत विद्यालयको प्राङ्गणभित्र अलिकति राम्रो बनाउनु पर्छ र राम्रो बनाउने हाम्रो गोर्खा वेलफेयरका हाम्रा अग्रज्यूहरूलाई, दाताज्यूहरूलाई पनि हामी उहाँहरूलाई पनि धन्यवाद ज्ञापन भन्न चाहन्छौँ।
धन्यवाद विशेष।
आदरणीय दर्शकवृन्दहरू, यो समय र प्रविधिसँग जोडेका कुरा, समयको समृद्धिले गानिएका कुराहरूलाई हामी तपाईँहरू समक्ष राख्नु गइरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, यो सबै गर्नुपर्ने र हुनुपर्ने कुराहरू भनेको चाहिँ अब तपाईँ हामीले नै विश्लेषण गर्नुपर्ने हुन्छ।
अझै ल्याउनु पर्छ भाइ, ल्याउँदा हुन्छ नि।
आदरणीय दर्शकवृन्दहरू, यसलाई मनन गरौँ। यो सबैले सहयोग गरेर आज यो ठाउँमा पुग्नु भएको छ। र यसैमा हामीले प्रदेश सरकारको मातहतमा आवासीय भवन 3 तले पञ्चवर्षीय योजनामा हालिसकेका छौँ। रिपेयर हामीले पटक पटक त्यसको हामीले भिडियो हालिराखेको पनि छौँ।
त्यो राम्रो हाम्रो सिँढी पारी पो आउन आँट्यो त।
र आज हामी यसको हाल्दैछौँ। देख्न सक्नुहुन्छ हाम्रो यो शनिबारको जहाँ पनि हामीले खास चाहिँ शिवजत्तामा गर्ने भनेका थियौँ, तर शिवजत्तामा क्यान्सल भएपछि आज यहाँको श्रमदान चाहिँ गर्नुपर्छ भनेर हामीले यहाँ श्रमदान गरेका छौँ। दर्शकवृन्दहरू, भर्सक राम्रो हुनुपर्छ र यसलाई दर्शकवृन्दहरू यसको अब तपाईँहरूलाई म भित्र पनि देखाइदिन्छु। भित्र पनि राम्रो बनाएको देखिन्छ।
छ। अब यो सानो नानी बाबुहरूलाई दर्शकबिनहरू यसरी यो भागहरू यसरी गरेर गरेका छन्। यसलाई माथि सिमेन्ट बोर्ड हालेर यसलाई चाहिँ झिलिमिली बनाएका छन्। अब यसमा आर्ट्सहरू आउँछन् नानी बाबुहरूको लागि। यो आर्ट्सको लागि पनि केही समय हामी पहल गर्छौँ। दर्शकबिनहरू यसको देखिहाल्नुभयो, हाम्रो हिमामिसहरू हुनुहुन्छ। दर्शकबिनहरू यसरी हामीले गरेका छौँ। देखिहाल्नुभयो।
पानी पो आउन आँट्यो त हौ दाजु।
आउँछ कि आयो भने अब ठिक
कति राम्रो बनाएको जान्छ कि क्या हो?
गयो भने फेरि भोलि बनाउनु पर्छ नि। गरेकै हो, गर्दा गर्दा अब भएन।
भाइको सिप खतरा छन्, हेर्नु त कति राम्रो मिलाइहाल्नु भयो।
ठिक छ, सबै कुरो
चिटिक चिटिक हाम्रै गाउँमा दक्ष कामदार हुनुहुन्छ।
गर्नुपर्छ नि, सबैले यसरी गर्यो भनेमा हुने हो।
हातेमालो गाउँ विकास हुन्छ।
दर्शकबिनहरू यसरी हामीले यसको सिँढीको आज अन्तिम चरणमा हामी काम गरिरहेका छौँ। पहाडको ठाउँमा ढुवानी अति नै गाह्रो हुन्छ। पहाडमा अब यो ढुवानीले पनि साह्रै नै गाह्रो बनाउँछ। हामीले यसलाई पनि झेलेर हामीले गरिराखेका छौँ। दर्शकबिनहरू यस्तो हुन्छ पहाडको ठाउँमा। दर्शकबिनहरू हामी तपाईँहरूसँग गइरहेको छौँ। दर्शकबिन हस्, धन्यवाद।